सबैजनालाई नमस्कार अनि शुभ बिहानी रहेको छ। आजको महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका न्युजहरू, त्यसै गरेर नेप्सेको अबको हाम्रो रणनीति कस्तो भइरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब, कमेन्ट बक्समा कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला। र यो हाम्रो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा टेक्स्ट मेसेजहरू छोडेर हामीसँग जोइनहरू हुन सक्नुहुनेछ। अवश्य पनि टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ। र अबको रणनीति, त्यसै गरेर स्टकहरू अब कुन कुन सेक्टरबाट पिकअप गर्दा बेटर हुन सक्छ, कहाँसम्म बजारको घटाइ हुन सक्छ, त्यो सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। र पहिला न्युजबाट जाउँ। यो हुन् कर्णाली डेभलपमेन्ट ब्याङ्क डुबाउने 109 जना जसलाई बिगो भराएको छ त्यो सम्बन्धी यहाँ न्युज लेखिएको छ, यो पनि छोटो चर्चा गरौँ। र केआरडिबिएल को बारेमा चर्चा गर्ने भनेदेखि लगभग 109 जना विरुद्ध कुल 3 अर्ब 20 करोड 11 लाख रुपियाँ अपचलन गरिएको क्षति भराउने गरी मुद्दा दायर गरिएको छ। उच्च अदालतमा दर्ता भएको अभियोग पत्र अनुसार घोटालामा एक दर्जन कारणहरू देखिएका छन्। यसमा अन्य ब्याङ्कबाट नगद ल्याई ब्याङ्कमा दाखिला नगरी भएको नगद अपचलन 1 अर्ब 11 करोड 91 लाख रुपियाँ रहेको छ। जनरल लेजरमा अन्य ब्याङ्कहरूमा जम्मा गर्न पठाएको तर कर्णाली डेभलपमेन्ट ब्याङ्कमा दाखिला नगरेको 15 करोड 30 लाख रुपियाँ रहेको बताएको छ। त्यसै गरेर यहाँ अपचलन भएको सबै कुराहरूलाई डिटेलमा लेखाएको छ र यहाँ 109 जना व्यक्तिहरू विरुद्ध के भएको छ, दिगो भराइने भएको छ भन्ने ठुलो लेखहरू लेखेको छ। नेपाली पैसामा हजुरले यो हेर्न सक्नुहुन्छ है। अन्य त्यस्तो खासै किसिमको न्युज छैन, तर यो वर्ष सेयर बजारको प्रोजेक्सन मिल्छ, बजार अझै माथि जान्छ, चिरञ्जीवी नेपालले भनेका छन्। यो छोटो उहाँको अन्तर्वार्ताको हामी चर्चा गरौँ। देशको अर्थतन्त्र पछिल्लो 3 वर्षदेखि शिथिल छ, तर 3 वर्ष यता बनेका हरेक सरकारले आफू आएपछि अर्थतन्त्रमा सुधार भएको दावी गरिरहेका छन्। उद्योग व्यवसायी र आम नागरिकले अर्थतन्त्रमा सुधार भएको महसुस गरेका छैनन्। अर्थतन्त्रका सूचकले पनि त्यस्तो देखाएको छैन। मौद्रिक नीति सार्वजनिक भएपछि सेयर बजार बढ्दो क्रममा छ, तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानी पनि अझै बढेको छैन। यस्तो अवस्थामा बढेको सेयर बजार कतिको दिगो होला, अर्थतन्त्रलाई गति दिन राज्यले गर्नुपर्ने कामहरू के के छन् भनेर लेखेको छ र यो कारणहरू यहाँ खुलाएको छ। के कारणले बजार बढ्न सकिरहेको छैन, अर्थतन्त्र चलायमान हुनको लागि ब्याङ्कहरूबाट लोनहरू जानुपर्छ र त्यो कामहरू भइरहेको छन्, त्यो न्युजहरू आएको छ। त्यसै गरेर मेरो लगानीमा छोटो चर्चा गरौँ। मेरो लगानीले के के न्युजहरू हालेको छ भन्दाखेरि छोटो चर्चा गर्दाखेरि 216 मेगावाटको बझाङ माथिल्लो सेती जलविद्युतमा कुमारी ब्याङ्कको अगुवाईमा वित्तीय व्यवस्थापन 14 ब्याङ्कले 41 अर्ब 60 करोड लगानी गर्ने भनेर लेखिएको छ। यो लेख पनि हजुरले पढ्न सक्नुहुन्छ। सातामा 2% घट्यो नेप्से, कुन उपसमूह कति घटेको छ यो सम्बन्धी पनि छोटो चर्चा गरौँ। र यहाँ लेखिएको छ म्यानुफ्याक्चरिङ सेक्टर सबैभन्दा बढी बढेको छ 1.80 र होटलको सबैभन्दा बढी गिरावट भएको छ। फोकस गर्ने जुन जुनमा गिरावट भएको छ ती सेक्टरहरूलाई होटल सेक्टर, लाइफ इन्सुरेन्स, त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टर र हाइड्रो पावर सेक्टरहरूलाई केही फोकस गर्न सकिन्छ। 3 भन्दा बढी अङ्कले गिरावट भएका सेक्टरहरू रहेका छन् है। र अब जाउँ हामी नेप्सेको एनालाइसिसतर्फ। र नेप्सेको हामीले एनालाइसिस गर्छौँ भनेदेखि के देखिरहेको छ, सामान्य रूपमा हामीले बजारलाई कस्तो अवस्थामा देखिरहेका छौँ त्यो सम्बन्धी एकचोटि चर्चा गरौँ। र बजारलाई विभिन्न इन्डिकेटरबाट हेर्नेछौँ, प्यारामिटरहरूबाट, जुन हामीले अघिल्लो समय यहाँदेखि एउटा लाइनहरू ड्रप गरिराखेका थियौँ, यो सपोर्टहरू जुन देखिरहेको थियो, अब के भएको छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ। सामान्य रूपमा यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेपछि के हुन्छ, एक लेभलको वृद्धिको प्रयास, त्यसपछि रिटेस्ट गर्नको लागि बजार यो लेभलमा आउन सक्छ है। कन्फर्मेसन यही एरियामा आउँछ भन्ने हुँदैन। लगभग 2850 देखि लिएर 2860 को एरिया भनेको एकदमै बलियो सपोर्टको रूपमा देखिरहेको छ। मजाले यो पोइन्टहरूसम्म बजार आउन सक्छ। हजुरले पनि के देख्न सक्नुहुन्छ है। यहाँ एकचोटि बजारको अब ब्रेकआउट भयो, ब्रेकआउट पछि कहिले पनि स्टकले रिटेस्ट गर्नको लागि आउने गर्छ। यो रिटेस्ट अब 2800 को एरिफेरी यो लेभलहरूसम्म, यही लेभलहरूसम्म हुन सक्छ। मेबी 2825 देखि 2850 को यो के हुनसक्छ भन्दाखेरि रिटेस्टहरू हुनसक्छ। त्यसपछिको बजारको यात्रा माथिको नै देखिरहेको छ। अब यहाँदेखि पुलब्याक भएर यसरी जान्छ अथवा डाइरेक्ट के हुन्छ, यो लेभलदेखि नै वृद्धि भएर सिधै 3200लाई टच गर्छ, यो भने हेर्नुपर्ने कुरा हुनेछ है। अहिलेको लागि केही रिटेस्ट गर्नुको लागि आएको छ, त्यति डराउनु पर्ने अवस्था पनि छैन र किनिसक्नु भएको छ भनेदेखि होल्डमा बस्न सक्नुहुन्छ। होइन म न्यू फ्रेस बाईको लागि हो भनेदेखि केही समय वेट गरेर हामीले राम्रो पोजिसनहरू लिन सक्ने देखिरहेका छौँ है। अब जाउँ हामी नेप्सेको एनालाइसिस पछि। अब यहाँ डेली विकलीमा एमएससिडी आरएसआईमा के देखिरहेको छ, पिभोट पोइन्टहरू कहाँ रहेको छ, त्यो सम्बन्धी पनि एकचोटि चर्चा गरौँ। र आरएसआईबाट हेर्छौँ भनेदेखि बजार एकदमै जुन एकदमै एक्सट्रिम बुलिसको एरिया रहेको थियो र बेच्ने साप मुभ भएको मान्छेहरूले के गरे, यो लेभलहरूमा नै यो ब्रेकआउटमा नै यो जुन डाउनफल भयो यो लेभलमा नै ब्रेक, यो लेभलमा नै सेल आउट गरेर एक्जिट भइसकेका छन्। अबको बेचाइ भनेको लगभग त्यति उपयुक्त भन्ने हुँदैन कि त यो क्यान्डलहरूभित्र नै जुन माथि बनेको पाँचवटा क्यान्डलभित्र नै हामीले के गरिसक्नु पर्थ्यो, सेल आउटहरू गरिसक्नु पर्थ्यो है। अब भनेको लगभग एभरेजिङको लागि हेर्ने बेटर देखिरहेको छ मेरो तर्फबाट। हजुरले पनि आफ्नो अनुसारको डिसिजनहरू लिन सक्नुहुन्छ। नबेचेका साथीहरूले एभरेज गर्ने विकल्प अरू केही पनि छैन, घटुन्जेल घट्न दिने। जुन बेला यसले के गर्छ, पुलब्याकहरू लिन खोज्छ, त्यो बेला हामीले इन्ट्री पोजिसनहरू लिन सक्छौँ। यसरी के गर्न सक्छ, पुलब्याकको यसले के गर्न सक्छ, देखाउन सक्छ, त्यो बेला हामीले इन्ट्री पोजिसनहरू लिन सक्ने देखिरहेको छ। मोस्ट फोकस अबको यात्रामा गर्न सक्नुहुन्छ है। यो भयो डेलीबाट। विकलीबाट हेरौँ बजार के देखिरहेको छ। स्ट्रिम बुलिसमा छ बजार, एकदमै अहिले डराइहाल्नुपर्ने स्थिति छैन, तर पछिल्लो समयको यो लेभलको गिरावट यताको गिरावटलाई मध्यनजर गर्ने भने के हुन सक्छ, लगानीकर्ताहरू अवश्य पनि डराएको हुनसक्छ है। र आरएसआईमा के देखेको छ, स्ट्रिम बुलिस हुन सकेन, यो साइडवेजको मार्केटभित्र नै बजार रहेको छ। बुलिस हुन खोजिरहेको थियो तर 50को लेभलसम्म फेरि आउन सक्ने देखिएको छ। 56 to 50को लेभलसम्म आरएसआई आएर त्यसपछि बाउन्स ब्याकहरू दिन सक्छ। अहिलेको लागि त्यति एग्रेसिभ भने भइहाल्नु पर्ने अवस्था जस्तो देखिएको छैन, तर पार्सली रूपमा 20-30%हरू यो गिरावटहरूमा एड गर्न सक्ने देखिरहेको छ। र सपोर्ट 2823 यो लेभल जुन अघि चर्चा गरेको थियौँ त्यही लेभलहरू देखिरहेको छ बजारमा। नयाँले सिकुन् भनेर हामीले यो चार्टहरू बनाएको छ। एकदमै धैर्यता, जसले स्टक मार्केटमा धैर्यता गर्छ कमाउने त्यसैले नै है। अब सेक्टर वाइज चर्चा गरौँ। फाइनेन्स सेक्टरको के देखिरहेको छ, अब एन्ट्री गर्नुको लागि कतिको सेफ रहेको छ भन्दाखेरि अहिलेको अवस्थामा त्यति नराम्रो भने फाइनेन्स सेक्टर रहेको छैन। र यहाँदेखि एउटा लाइन हामी ड्र गर्छौँ भने के देखिरहेको छ त्यो पनि चर्चा गरौँ। यो ट्याक्कै रिजेक्सनको एरियामा छ। अहिले हामीले फाइनेन्समा इन्ट्री नै लिने हो भनेदेखि यो एरियाको ब्रेकआउट 2837लाई ब्रेक गरेर गयो भनेदेखि इन्ट्री पोजिसन बेटर देखिन्छ है। अहिलेको लागि त्यति हाम फालिहाल्नुपर्ने स्टक सेक्टर देखिएको छैन, तर स्टक वाइज है केही स्टकहरू पिकअप गर्न सकिन्छ। जस्तै के छ, राम्रो फन्डामेन्टल भएको स्टकहरू एमपिएफएल हेरौँ त, राम्रो किसिमको वृद्धि हुन बाँकी, यहाँ 4को इपिएस रहेको छ, 116को बुक भ्याल्यु, लगभग एनपिएल पनि 5 भन्दा बेसी धेरै माथि नभए पनि ठिक ठिकै किसिमको एनपिएल स्टक रहेको छ र भर्खरै ब्रेकआउट दिएर बसेको छ, रिटेस्टको लागि आउन सक्छ, त्यो बेलामा एन्ट्री पोजिसनहरू बनाउन सकिन्छ। 626देखि 30को राम्रो पोजिसनहरू लिन सकिन्छ। राम्रो फन्डामेन्टल भएको स्टकहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्ट्री पोजिसन गर्दा घाटा पनि त्यति हुने। जस्तै आइसिएफसीको कुरा गर्ने भनेदेखि थर्ड क्वार्टरमा 21को इपिएस, 7को डिस्ट्रिब्युसन, 171को बुक भ्याल्यु, एनपिएल हेर्न सकिन्छ 2को मात्र रहेको छ, प्रत्येक लगभग बोनस बाँडिरहेको स्टक छ। यस्तो स्टकहरूलाई पनि हामीले फोकसहरू गर्न सक्छौँ है। र बजारले यहाँ पनि केही छ, भर्खरै मात्र ब्रेकआउट दिएको छ, लगभग रिटेस्टको लागि आउन सक्छ, त्यो बेला क्याचअपहरू गर्न सकिन्छ र यो स्टकलाई पनि फोकसहरू गर्न सकिन्छ। सेक्टर वाइज पनि केही राम्रो स्टक नबढेको स्टकहरूलाई पनि पिकअप गर्न सकिन्छ, तर स्टप लस भने टाइटहरू राख्नुपर्ने देखिएको छ। अदर सेक्टरको कुरा गरौँ, अदर सेक्टरमा के देखिएको छ, स्टिल बुलिस देखिएको सेक्टरमध्ये अदर सेक्टर नै रहेको छ र यसको एकचोटि टार्गेटको कुरा गर्ने भनेदेखि यसले यो हाईदेखि हामीले मेजर गर्छौँ भनेदेखि एक लेभलको टार्गेटहरू यो लेभलसम्म भने 2935सम्मको टार्गेटहरू हुनसक्छ। मेबी अबको यात्रामा यो लेभलसम्म टच गर्न सक्छ, तर अहिलेको लागि स्टिल एक्सट्रिम बुलिसमा पुगिसकेको कारणले गर्दाखेरि अहिले त्यति यो सेक्टरहरूमा हात हाल्नुपर्ने त्यति बेटर मैले देखिरहेको छुइनँ। डेलीबाट पनि हेर्छौँ भनेदेखि यहाँ सेलिङ भोल्युम देखिसक्नुहुन्छ है, 2-2.5 अर्ब 2.25 अर्ब बराबरको सेलिङ भोल्युम छ भनेदेखि केही करेक्सन वेट गर्दा नै बेटर हुने देखिएको छ। लगभग 2723सम्म स्टकहरूलाई हेरेर हामीले इन्ट्री पोजिसनमा लिन सक्छौँ। एचआरएलको कुरा गर्ने भनेदेखि हिजो क्यान्डललाई ओभरल्याप गरेर यो डाउनफल भएको छ, केही डाउनहरू हुन्छ भनेदेखि यो लेभलसम्म आउन सक्छ है। जसरी यो यहाँ वृद्धि भएको थियो। अबको यसको विकलीबाट हामीले चार्टहरू हेर्छौँ कि एकदमै बुलिस छ। कम्तीमा पनि यसको 50% है, 1490देखि 1480को लेभल भनेको मिड पोजिसनमा रिस्क लिने साथीहरूका लागि केही ठिक हुनसक्छ। त्यसै गरेर अब माथि माथि यसमा इन्ट्री पोजिसन लिनुभन्दा बरु अन्य स्टकहरूमा हेर्न सकिन्छ है। यहाँ पनि के बनेको छ, सुटिङ स्टार टाइपको क्यान्डल एचआरएलमा पनि बनेको छ, अल टाइम हाईमा सपोर्ट बनाएर बसिरहेको छ भन्दाखेरि अब यो क्यान्डलले के गर्छ त्यसपछि मात्रै हामीले डिसिजन लिनु। यहाँ ट्रेन लाइनहरू पर्छ भनेदेखि लगभग यो लेभल 1088को बाइङ भनेको बेस्ट देखिरहेको थियो। अब यहाँदेखि पनि ब्रेकआउट गरेर सिधै माथि जाने पोटेन्सियल अहिले त्यति छैन, एकदमै ठाडो वृद्धि भइसकेको छ। एक दुई दिन अथवा एक दुई हप्ता एकुमुलेसन जोनमा बस्यो त्यसपछि के हुनसक्छ, वृद्धिको प्रयासहरू हुनसक्छ र अल टाइम हाईमा बसेको छ। यो सस्टेन भएर बढ्छ भनेदेखि एकदमै पोजिसन लिनको लागि बेटर हुने देखिन्छ है। र यसको टार्गेट पनि 1320सम्मको अहिलेको लागि टार्गेट राम्रै किसिमको टार्गेट हिट गर्न सक्छ। एनआरआइसी त्यति बढेको छ भन्दाखेरि यो पनि एनआरआइसी भन्दा फन्डामेन्टल रूपमा एकदमै बेटर छ। एकुमुलेसन भएको एनआरआइसी छ भनेदेखि यो के छ, फन्डामेन्टल रूपमा बेटर भएको छ। यो पनि बिस्तारै एकुमुलेसन देखिरहेको छ है। डेभलपमेन्ट सेक्टर यहाँ सुटिङ स्टार बनेको छ, सेलिङ पोजिसन नै देखाएको छ। तर अब के भएको छ भन्दाखेरि अबको हप्ता एकदमै वाच गर्नुपर्ने। यहाँ हेर्नु है, यो अब यो लेभलहरूसम्म यो आइदिन सक्छ है। यो फेरि जुन यो अल टाइम हाईको यो रेसिस्टेन्ट एरिया रहेको थियो, मल्टिपल टाइम यो एरियामा के गरेको थियो, रेसिस्टेन्ट फेस यहाँ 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 मल्टिपल टाइम गरेको थियो भनेदेखि यसले सपोर्ट लिनको लागि लगभग अघिल्लो हप्तामा यो रेन्जहरूसम्म आएर त्यसपछि पुल ब्याकहरू दिन सक्छ। अल्टिमेट हाई ब्रेक गरेको स्टक जुन सेक्टर रहेको छ त्यसमा यति नै आउँछ भन्ने छैन। यो लेभलहरूलाई प्रोटेक्ट गरुन्जेलसम्म होल्ड गर्न सक्यो, योभन्दा तल जान्छ भनेदेखि सेलको लागि हेर्न सकिने सेक्टर रहेको छ। र यिनीहरूमध्येबाट राम्रो स्टक भनेको अब नबढेको स्टकहरूमा एमडिबी निकै नै बढिसकेको छ, तर यसले अल टाइम हाई भने ब्रेक गरेको छैन। र अबको करेक्सनहरू छ 630 620तिर आउँछ भनेदेखि यसमा पनि फोकसहरू गर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक हामीले हेर्छौँ भनेदेखि यहाँ नबढेको स्टकहरूलाई पिकअप गर्दाखेरि साइन रहेको छ। ह्युज मात्रामा नबढेको स्टक यो पनि रहेको छ, यसलाई पनि हामीले फोकस आउटहरू गर्न सकिन्छ। लगभग अब 433 है एभरेज गर्नुको लागि यो एरिया बेटर हुने देखिरहेको छ। सुटिङ स्टार टाइपको सबै स्टकहरूमा क्यान्डलहरू बनेको छ, लो क्यापहरू यहाँ हेर्न सकिन्छ। सबैमा same scenario, all time high break गरेर केएसपीएल माथि नै सस्टेन रहेको छ भन्दाखेरि यसलाई पनि यहाँ प्रोटेक्ट गर्नु होल्ड गर्न सकिन्छ है। त्यसै गरेर अर्को सेक्टरतर्फ जाउँ। अर्को सेक्टर हामीले चर्चा गर्दाखेरि माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा अल टाइम हाईमा रिजेक्सन पाएको छ भन्दाखेरि अब विकलीबाट हेरौँ भने यो एरियामा नै रिजेक्सन पाएको छ भन्दाखेरि यो सेलिङ अपर्च्युनिटी देखिएको छ। अबको बजारले के दिन सक्छ भन्दाखेरि यो लेभलसम्मको करेक्सनहरू फेरि दिन सक्छ, त्यसपछि मात्र नै यो के हुनसक्छ, माथि जान सक्छ है। यो एरियामा सस्टेन गर्यो भनेदेखि ओके, नत्र भनेदेखि यसको 4900सम्म जान सक्छ। क्लियर कुरा गर्दा नै बेटर हुने देखिएको छ। कम्तीमा पनि यो लेभललाई टच गर्छ है, ब्रेक गरेर माथि नै जाने सस्टेनहरू अहिले देखिएको छैन। त्यसै गरेर राम्रो स्टकहरूको कुरा गर्ने भनेदेखि एमएलबिएस को बारेमा हामीले एमएसएलबी लगभग राम्रो फोकस गरेको स्टक एकदमै राम्रो र्यालीहरू दिएको छ भन्दाखेरि करेक्सनहरूमा 1250देखि 70को रेन्जहरूसम्म यसलाई फोकस गर्न सकिन्छ। ह्युज माथि रहेको छ, यसलाई घट्दाखेरि हामीले हेर्न सकिन्छ। भर्खर मात्र ब्रेकआउट दिएको स्टक थियो र यसले के गरेको छ, राम्रो र्याली। यो लेभलहरूमा हामीले सजेसनहरू दिइराखेका थियौँ, राम्रो यसले के गरेको छ, राइजअपहरू यसले दिइसकेको छ। 33% जतिको राइजअपहरू दिइसकेको छ है। अबको करेक्सनमा यो लगभग 1250देखि 1300को रेन्जहरूमा केही फोकसहरू गर्न सकिन्छ। त्यसै गरेर अर्को स्टक भनेको एमडिबी रहेको अर्को स्टक भनेको यसै सेक्टरबाट राम्रो स्टक जेबिबिएल है, जेबिएलबी है, जेबिएलबीलाई हेरौँ। र जीवन विकासको कुरा गर्ने भनेदेखि एकदमै कन्सोलेट भएर बसिरहेको छ, एकुमुलेसन नै चलिरहेको जस्तो देखिरहेको छ। यो एरियाको ब्रेकआउट नगरी यो माथि जान सक्दैन। यो एरियामा रेसिस्टेन्टको एरिया छ, यो एरियालाई लगभग 1500 माथि नै यसले बस्छ भनेदेखि अल टाइम यसले जुन यो एरियाको हाई छ यसलाई ब्रेक गरेर जानेछ, होइन भनेदेखि अहिलेको लागि यही नै टार्गेट भनेर के गर्नुपर्नेछ, तल आउँदाखेरि फेरि रिएन्ट्रीको लागि हेर्न सकिने देखिएको छ। अहिले यो माथि बसुन्जेल होइन भनेदेखि यो लेभलमा फेरि बाईको अपर्च्युनिटीहरू मिल्ने देखिएको छ। मोस्ट फोकस तल्लो रेन्जहरूमा गर्नु सक्ने है। अनि एसएमबी बेस्ट स्टक है, एसएमबीको हामीले खोजिराखेका थियौँ। फन्डामेन्टल रूपमा पनि बेस्ट स्टक र भर्खरै मात्र के गरेको छ, ट्रेन्ड लाइनको ब्रेकआउट दिएर बसेको छ। रिटेस्टको लागि फेरि आउन सक्छ यो लेभलहरूसम्म 2229 30सम्म, त्यो लेभलहरूमा हामीले हेर्न सक्छौँ। फन्डामेन्टल रूपमा वान अफ the best है। 41को फोर्थ क्वार्टरको रिपोर्ट हो, 41को इपिएस छ, 41को डिपिएस छ। त्यसै गरेर 169को बुक भ्याल्यु, एनपिएल हेर्न सकिन्छ, वाञ्छित सीमाभित्र रहेको छ। पी पनि मात्र 56को देखाइरहेको छ भन्दाखेरि यसलाई पनि क्लियर छ कि छैन एकचोटि यहाँ हेर्नुपर्छ है। यहाँ हेरौँ, एसएमबीको पी हेर्दाखेरि एसएमबीको पी कति छ भन्दाखेरि 56को छ है। अन्डर भ्याल्यु पी नै रहेको छ। यसलाई मोस्ट फोकसहरू गर्नु सकिन्छ एसएमबीलाई पनि। अब त्यसै गरेर यस्तो स्टकहरू पिकअप गरेर राख्दाखेरि घाटा पनि केही हुन कम हुन सक्छ है। मार्केटहरू यतिको वृद्धि हुँदाखेरि यो ह्युज बढ्यो, घट्दाखेरि पनि लगभग यो क्यान्डललाई पनि घट्न सकेको छैन भन्दाखेरि यस्तो स्टकहरू पिकअप गर्ने नै बेटर हुन सक्ने मैले देखिरहेको छु। फोर मिड र लङ पोजिसनको लागि यस्तो स्टकहरू लिन सकिन्छ। त्यसै गरेर नन लाइफ स्टकहरू हेरौँ। नन लाइफमा के भएको छ, एकदमै राम्रो भर्खरै मात्र ब्रेकआउट गरेर माथि सस्टेन हुने देखिरहेको छ, माथि सस्टेन हुन खोजिरहेको छ। र अहिलेको लागि यो दुईवटा च्यानलहरूलाई हेर्नु भनेदेखि अबको सपोर्ट भनेको लगभग नजिकै छ, लगभग 12,700सम्मको सपोर्टहरूसम्म आउन सक्छ। र यो रेन्ज भनेको बाइङ पोजिसन नै देखिरहेको छ। मिड पोजिसन होल्डरहरूले यो सेक्टरहरूको आइजिआई एकदमै घटेको स्टकहरूमा हामीले फोकस गर्न सकिन्छ। हेर्नु ल, र्यालीहरू पनि दियो, रिटेस्टको लागि आइरहेको छ। 537 to 40को रेन्जहरूसम्म, 30 to 40 राम्रो देखिरहेको छ। त्यसै गरेर NIL one of the fundamental रूपमा पनि बेस्ट स्टक र टेक्निकल रूपमा पनि केही राम्रो देखिएको छ। बुक भ्याल्यु 267को 24को EPS, one of the low cap 80 lakh कितना मात्रै छ भन्दाखेरि लो क्याप यो सेक्टरको है, अब पुरै लो क्याप भन्न खोजेको होइन, तर यो सेक्टरको लो क्याप मध्येको स्टक रहेको छ। नजिकको टार्गेट भनेको 800को टार्गेट रहेको छ। र यो ब्रेकआउट यो एरियालाई देखि हामीले हेर्छौँ भनेदेखि ब्रेकआउट दिएर केही ब्रेकडाउन गरिरहेको छ, तर यस्तो चार्टहरू क्लियर बनिसकेको छैन है, यस्तो नै भएको छ भन्ने हेर्न सकिँदैन। तर यसको 0.6 भनेको 820सम्मको अहिलेको टार्गेटहरू हामीले लिएर पिकअपहरू गर्नु सकिन्छ। राम्रो बजार अब यतिको बेरिस जाँदा पनि के भएको थियो, 667सम्म पुगेको थियो। त्यसपछि 700 भन्दा केही बढ्न पनि त्यति सकेको छैन। एकुमुलेसन फेजमा नै रहेको मैले देखिरहेको छु। राम्रो र्यालीहरू दिन सक्छ है। यो स्टकलाई एकदमै फोकस गर्नु होला। नबढेको स्टकहरूलाई फोकस गर्दाखेरि केही बेटर आउन सक्छ। जस्तै एचइआईहरू त यसले के गरेको छ, ब्रेकआउट दिएको छ, ठ्याक्कै ब्रेकआउट दिएर अब यहाँ चार्ट बनिरहेको, म्याचुर चार्टहरू बनिरहेको छ। यो लेभल है 590को रेन्जहरूसम्म फेरि आउन सक्ने देखियो, 80 90 त्यो रेन्जहरूमा हामीले पिकअप गर्न सकिन्छ। फन्डामेन्टल रूपमा पनि 201को बुक भ्याल्यु सक्छ, इपिएस रहेको छ, बोनस दिइरहेको स्टक, यसलाई पनि फोकस गर्न सकियो। लगभग 587देखि 90को रेन्जहरूसम्म है। यस्तो नबढेको स्टकहरूमा हामीले फोकस गर्दाखेरि बेटर हुन्छ, न कि एनएलजी हेर्नु त एकदमै ह्युज सार्प राइज अप खेलाडी लागेको जस्तो स्टकहरूमा जाँदाखेरि केही घाटा हुन सक्छ। बी अवेर है। अब यो स्टक नकिन्नु भनेको होइन, तर स्टप लस टाइट राखेर हामीले ट्रेडहरू गर्दा बेटर है। एकदमै हाई प्राइस रहेको छ, यसलाई अहिले फोकस गर्नुभन्दा अरूलाई हेर्नु नै बेटर है। नन लाइफतर्फ पछि अब हामी जाउँ होटलतर्फ। होटलतर्फ के देखिएको छ, एकदमै ह्युज घटेको हामीले भर्खरै पनि हेरेका थियौँ र ट्याक्कै सपोर्टको जोनहरूमा आइसकेको छ। एक लेभलको बजार हायर हाई, यो हाई भन्दा यो हाई माथि, यो हाई भन्दा यो हाई माथि छ भन्दाखेरि अबको यो रेन्जहरूदेखि बढ्न सुरु गरेन भनेदेखि एक्जिटको प्लानहरू बनाउने होइन भनेदेखि यो हाई अल्टिमेट हाईतर्फ फेरि होटल सेक्टर गइरहेको जस्तो देखिरहेको छ। यो हाई यहाँदेखि नै पुल ब्याक गर्दै माथि माथि जान्छ भनेदेखि यहाँ हाईहरू हेरौँ माथि माथि सर्किरहेको छ भनेदेखि अल्टिमेट हाईतर्फ गइरहेको छ। मोस्ट फोकसमा हाई क्यापहरूलाई राख्न सकियो। अब सिजिएच लगभग यो रेन्जहरूसम्म आउन सक्छ। 9 सपोर्ट भनेको 950को एरिया रहेको छ। एक लेभलको सपोर्टलाई ब्रेक गरेको छ भनेदेखि केही तल नै हेर्न सकिन्छ र टिआरएसलाई फोकस गर्न सक्यो। राम्रो स्टकमध्ये त्यति वृद्धि पनि भएको छैन, भर्खरै बढ्न खोजिरहेको थियो र बजारमा सेलिङ प्रेसर आउँदै के भएको छ भन्दाखेरि घटिरहेको छ। यो सपोर्टको रेन्ज हो, लगभग 970सम्म आउँदाखेरि एक लेभल हेर्न सकिन्छ। टाइट स्टप लस राखेर 930को स्टप लस राखेर यसमा एन्ट्री पोजिसनहरू देखिरहेको छ। बेस्ट अहिलेको लागि राम्रो सिनारियो दिइरहेको स्टकमध्ये 17-22को डिस्ट्रिब्युसन 152 इपिएस रहेको यो स्टकलाई पनि मोस्ट फोकस गर्न सकिन्छ है। सिजिएच र टिआरएसलाई हेर्न सक्यो। त्यसै गरेर म्यानु सेक्टरतर्फ जाउँ। म्यानु सेक्टरले के गरेको छ, अल्टिमेट हाईहरू बनाउन खोजिरहेको छ, तर के छ त्यति स्ट्रङ पोजिसन भने दिन सकिन्न है। यहाँ हेरौँ, यो हाईलाई ब्रेक गरेर ओभरल्याप माथि नै गएको छ। अब करेक्सनमा फेरि 7384सम्म आएर अबको यो हाईलाई पनि ब्रेक गर्न सक्छ, तर अहिलेको लागि भोल्युम भने राम्रो परेको छ है। शिवममा एकदमै शिवम सर्वोत्तमहरूमा राम्रो किसिमको भोल्युम परेको कारणले गर्दाखेरि एक लेभलको फेरि यो रेन्जहरूसम्म आएर पुलब्याकहरू दिन सक्छ। तर अबको स्टकहरूमा हेर्ने भनेदेखि यो रेन्जहरू अब सोनालाई हेर्ने भनेदेखि बाइङ पोजिसन यो एरिया नै रहन्छ, 450सम्म हेर्न सक्यो। जेसिआइएल पनि सेम रहेको छ, लगभग तल आउँदाखेरि हेर्न सक्यो। त्यसै गरेर शिवमको कुरा है, शिवम के छ, हाई क्याप रहेको छ स्टक। अब सेक्टरका साथसाथै अब मार्केट नै बुलिस लैजानु छ भने यस्तो स्टकहरू चल्नु बेटर देखिन्छ है। अहिलेको लागि सपोर्टको रेन्जहरू हेर्ने भनेदेखि 586, त्यसै गरेर 570को रेन्जहरूसम्म हामीले इन्ट्री पोजिसनमा बेटर देखिएको छ। एक लेभलको करेक्सनहरूमा हामीले यिनीहरूलाई एकुमुलेसनहरू गर्न सक्छौँ है। अबको यात्रा भनेको लगभग यो रेन्जहरूसम्म 815को हुनसक्छ इफ यो सपोर्टहरूसम्म आएर बाउन्स ब्याक गर्छ अथवा यो सपोर्टलाई नै ब्रेक गर्यो भनेदेखि फेरि त्यही रेन्ज जान सक्छ है। एसडिएल पनि राम्रो देखिरहेको छ, एसडिएललाई पनि फोकस गर्न सकिन्छ। भर्खरै मात्र बढ्न सुरु गरिरहेको स्टक छ, ह्युजली एकुमुलेसन छ, एकदमै यो पुरै एकुमुलेसन फेजमा छ। यो एरियाको ब्रेकआउट पछि मात्र इन्ट्री लिँदाखेरि झन् बेटर हुने देखिएको छ। र यसको टार्गेटको कुरा गर्ने भनेदेखि 2100 फोर बुलको लागि मिड पोजिसनको लागि लगभग 1700देखि 1800, 1780देखि 1800सम्मको टार्गेटहरू हुनसक्छ। एकदमै शानदार भोल्युमहरू आएको छ है, यसलाई पनि फोकस गर्न सक्छ। त्यसै गरेर अर्को भनेको यो बाइङ रेन्जहरू भनेको तल नै है, यसको लगभग 1280देखि 1300को रेन्जहरूसम्म हामीले हेर्न सकिन्छ है। अब अर्को सेक्टर हेरौँ हामी, हाइड्रो पावर सेक्टर। हाइड्रो पावरको कुरा गर्ने भनेदेखि एकदमै अल्टिमेट हाईलाई टच गर्यो। यो ट्रिपल टप लागेको छ भनेदेखि यहाँनिर केही ठेराउन सक्छ र यो के छ, एसेन्डिङ वृद्धि हुने जोनमा रहेको छ र तलबाट पनि के छ, हायर हाई नै सिरिज गरिरहेको छ हेर्नु है। यो लो हायर, यो लो भन्दा के छ, यो लो माथि छ भन्दाखेरि लोवर हाई फर्मेसन गरिरहेको छ। यहाँ हायर हाई छ भन्दाखेरि अब यो मेन हामीले फोकस गर्नुपर्ने एरिया भनेको यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि ओके, होइन भनेदेखि यो च्यानलमा खेल्न सक्छ अथवा यो ब्रेकडाउन पनि हुनसक्छ है। यो लेभललाई ब्रेकडाउन गर्यो भनेदेखि यो सपोर्टहरूसम्म आउन सक्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि अब यहाँदेखि एक लेभलको फिबोनाची यहाँ यसले टार्गेटहरू पुरै मिट गरेर के गरिदिएको छ। अबको करेक्सन भनेको 3700सम्मको करेक्सन हुनसक्छ, त्यसपछिको बाउन्स ब्याकहरू हुनसक्छ। र मिड पोजिसनको लागि हामीले पोजिसन लिने भनेदेखि 4332सम्मको टार्गेट र घटीमा आयो भनेदेखि यो लेभललाई 3400सम्म पनि आइदिन सक्छ।
र 0.5 भनेको मेन एरिया हुन्छ 3536 है। मेन यसको रिजन भनेको 3536 लेभल अहिलेको लागि। यो भनेको मेन एरिया यो लेभलसम्म आइदिन सक्छ। मोस्ट फोकस गर्नु होला, घट्दाखेरि यसलाई क्याचअपहरू गर्न सकिन्छ, किन भन्दाखेरि लगभग यो साता राम्रो गिरावटहरू भइरहेको छ है। हामीले विकली क्यान्डल लगाएको छौँ र डेली क्यान्डलहरूमा राम्रो गिरावट भइरहेको छ। र पिकअप गर्दाखेरि नबढेको स्टक है, सिएससिएल जस्तो स्टकहरू, हाई क्याप स्टकहरू नै अबको यात्रामा बढ्न सक्छ। मोस्ट फोकस भनेको यस्तो स्टकहरूलाई गर्ने, मिड पोजिसन लिने, छोड्दै जाने। भेटको 500सम्म आउँदाखेरि बेस्ट बाइङ जोन देखिरहेको छ सिएससिएल भयो। त्यसै गरेर एसएचबिसी मुभ देखाइरहेको छैन, तर ट्रेन लाइनबाट हामीले यहाँदेखि हेर्छौँ भनेदेखि एक लेभलको एकदमै मेसिभ सपोर्टसम्म आइसकेको छ। र एन्ट्री पोजिसन भनेको यही हुन्छ। अब सपोर्ट यो एरिया पनि ब्रेक गऱ्यो भने 576सम्म आइदिन सक्नु देखिरहेको छ। मोस्ट फोकसमा एसएसबिसीलाई राख्न सक्यो। त्यसै गरेर अर्को भनेको हाई क्यापहरूलाई नै मार्केट बढाउनु छ भनेदेखि, लिड गर्नु छ भनेदेखि यस्तो स्टकहरू चल्नुपर्ने बेटर देखिरहेको छ। र साहसको कुरा गर्ने भनेदेखि अल्टिमेट हाईलाई यो टच गरेको छ। यो एरिया भनेको रिजेक्सन एरिया हो। अब बाइङ पोर्सनहरू लिने हो भनेदेखि 500 सरी 625 to 30को रेन्जहरूसम्म करेक्सनहरू आउँदाखेरि यो रेन्जहरूसम्म पिकअप गर्दा बेटर देखिरहेको छ है। हाइड्रो पावरबाट यी सेक्टर स्टकहरू रहे र लो क्यापहरू पनि केही हेर्न सकिन्छ है। अब मार्केट साइडवेज मोडमा के जान्छ भनेदेखि लो क्यापहरू हामीले हेर्न सक्छौँ। लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भनेदेखि लाइफ इन्सुरेन्समा के देखिएको छ, यहाँ पनि रिजेक्सन एरिया है। यो एरिया भनेको के हो, अल्टिमेट हाई। यो एरियाको हाई, यो हाई, यो हाईबाट नै रिजेक्सन पाएको देखिएको छ। र अहिले हामीले यहाँ हेर्छौँ भनेदेखि एकचोटि हेरौँ है, यो जुन हाई देखिरहेको छ मजाले यो रेन्जहरूसम्म नै रिजेक्सन पाएको हामीले देखिरहेका छौँ है। हजुरले पनि फोकस गर्न सक्नुहुन्छ यो एरियामा के भएको छ, रिजेक्सनहरू पाइरहेको मजाले देखिरहेको छ। त्यसैले अहिलेको लागि यो रेन्जहरूमा बाइङ पोर्सनहरू भन्दा पनि यो घटेर आउँछ। यो लेभल 13,367, 13,350को रेन्जहरूसम्म आउँदाखेरि बेटर नै पोर्सन देखिएको छ। र लङ पोजिसन लिने साथीहरूको लागि एकदमै बेस्ट सेक्टर मध्येको यो सेक्टर देखिरहेको छ है। र घटेर यो रेन्जै आउन सक्छ। र अहिले वृद्धिको हिसाबले हेर्ने भनेदेखि एकदमै घटेर बढ्न बाँकी रहेको सेक्टर छ। र यो एरियाको ब्रेकआउट पछि साफ मुभहरू आउन सक्छ, अल टाइम हाईहरू ब्रेक गर्न सक्छ। अहिलेको लागि घटिरहेको स्टकहरूलाई एकदमै फोकस गर्न सकियो। 500 रेन्जहरूसम्म पिएमएलआईलाई अहिलेको लागि, त्यसै गरेर एसआरएलआईलाई हामीले फोकस गर्न सकिन्छ। जुन नबढेको स्टकहरू, तल्लो रेन्जमा रहेको स्टकहरूलाई मोस्ट फोकसमा हामीले राख्न सकिन्छ है। आफ्नो लो लगाएर केही वृद्धिको प्रयास, फेरि त्यही रेन्जहरूसम्म आउँछ भनेदेखि 400 to 410को रेन्जहरूसम्म एकुमुलेसन गर्न सकियो। मिड पोजिसन, लङ पोजिसन लिने साथीहरूको लागि पनि लगभग सर्ट पोजिसन मिड भन्दाखेरि 475को टार्गेट, 437, त्यसपछि 600सम्मको टार्गेट लिन सकिन्छ। एकदमै बढ्न बाँकी रहेको स्टकहरूमध्ये यिनीहरूलाई हेर्न सकिन्छ है। सिएलआई लगायतका स्टकहरू पनि के छन्, राम्रो स्टक छ, यस्तो स्टकहरूलाई पनि फोकस गर्न सक्यो, तर बाइङ रेन्ज भने छुट्याउन सक्नु पर्यो। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भन्दाखेरि अल टाइम के गरेको छ भन्दाखेरि अल टाइम हाई भन्दा पनि यो लेभललाई ब्रेकआउट गर्यो, त्यसपछि माथि जाने प्रयास गरेको छ। र अहिले एकदमै तल्लो रेन्जमा नै रहेको सेक्टरमध्ये हामीले ब्याङ्किङ सेक्टरलाई हेर्न सकिन्छ। र अबको करेक्सनमा यो रेन्जहरूसम्म ब्याङ्किङ सेक्टरलाई हामीले देख्न सक्छौँ। अझै पनि लगभग यो रेन्जहरूसम्म हामीले ब्याङ्किङ सेक्टरहरू अझै आउन सक्छ, लगभग 1477सम्म आउन सक्ने देखिएको छ। मोस्ट फोकस गर्नुहोला। र यो रेन्जबाट बाउन्स ब्याकहरू दिन सक्ने प्रोबेबिलिटी एकदमै हाई छ। होइन, योभन्दा पनि तल आयो भनेदेखि 1450को रेन्जहरूसम्म आउन सक्छ। मोस्ट फोकस गर्नुहोला। र फन्डामेन्टल रूपमा राम्रो रहेको स्टक, टेक्निकलमा पनि राम्रो देखिरहेको स्टक मध्येको सानिमा ब्याङ्क रहेको छ। अब सानिमा ब्याङ्क तल आउँछ भनेदेखि अब यो लेभलमा आए त एकदमै राम्रो हुने थियो, तर अहिलेको लागि जुन किसिमको यसले सिनेरियोहरू क्रिएट गरिरहेको छ 340देखि 50को 53सम्म पनि हेर्न सक्ने स्टक रहेको छ। र एकदमै सार्प मुभहरू लिइरहेको छ भन्दाखेरि 445सम्मको टार्गेटहरू मिट गर्न सक्ने देखिरहेको छ। पोटेन्सियल रहेको स्टक छ, फन्डामेन्टल टेक्निकल रूपमा पनि एकदमै बेस्ट देखिरहेको छ, मोस्ट फोकस गर्नु होला। तल्लो रेन्जहरूमा पिकअप गर्ने प्रयासहरू गर्न सकिन्छ है। फन्डामेन्टल पनि राम्रो स्टकमध्ये सानीमा रहेको छ। त्यसै गरेर हाई क्यापहरूबाट हेर्ने भनेदेखि नबिल एकदमै माथि नै बढेर बसिरहेको छ भन्दाखेरि यो सपोर्टको जोनहरूमा आएको छ। यसको बाइङ जोन भनेको 500तिर हो, 500तिर क्याचअपहरू गर्न सकिन्छ, एकदम सपोर्टको जोन छ। केही समय वेट गर्दा नै बेटर हुने देखिएको छ। अब हाई क्यापहरू थुप्रो हाई क्याप चाहिँ जिबी ग्लोबल आइएमईलाई हेर्छौँ भनेदेखि ग्लोबल आइएमई पनि राम्रो कन्सोलिडेट भएर माथि नै बसिरहेको छ, अल्टिमेट हाई नजिक रहेको छ। यो एरियाको ब्रेकआउट गर्न सक्छ भनेदेखि यो हाईलाई हेर्नु होला है, 272 माथि बस्यो भनेदेखि यसको टार्गेट पनि लगभग 350सम्मको टार्गेटहरू यसले पनि अचिभ गर्न सक्छ। एकदमै राम्रो भोल्युमहरू आइरहेको छ भनेदेखि वेट एन्ड सी र बाइङ पोर्सन भनेको 335 235सम्म राम्रो देखिरहेको छ है। त्यसै गरी ट्रेडिङमा बिबिसी र एसटिसी रहेको छ। अब बिबिसीमा ठुलो चलखेलहरू हुने गर्छ। अब यस्तो मौकाको फाइदा उठाउन चाहनुहुन्छ भनेदेखि बिबिसीको लो प्राइसहरूमा लिन सकियो होइन, त्यस्तो गर्न सकिँदैन भनेदेखि यो जुन बेला यो एरियाको ब्रेकआउट है 4635 भन्दा माथि बजार बस्न खोज्यो त्यो बेलामा हामीले हेर्न सकिरहेको छ। बिबिसी एकदमै फ्लक्चुएसन भइराख्ने स्टकमध्ये रहेको छ। त्यसै गरेर एसटिसीलाई बाइङ पोर्सनको लागि हेर्दै हुनुहुन्छ भनेदेखि बरु एसटिसी चाहिँ बेटर देखिरहेको छ। 5232देखि यो 5338सम्मको राम्रो पोर्सनहरू बन्न सक्ने देखिएको छ र सबै सेक्टर सबै इन्डिकेटरबाट पनि राम्रो नै देखिरहेको थिएँ। अहिले हल्का डिस्ट्रिब्युसन चलिरहेको छ भन्दाखेरि एडीबाट यो हेरौँ, एमएससिडी आरएसआईबाट हेर्दाखेरि पनि अहिले सबै सेक्टरमा के छ भन्दाखेरि डिस्ट्रिब्युसन नै देखिएको छ, तर यसको पोटेन्सियल भनेको माथि नै रहेको छ है। आरएसआईलाई हेरौँ र एडीबाट ब्याक टु ब्याक डिस्ट्रिब्युसन देखिएको छ, तर यो फ्लोर सेट पनि चेक गर्नु होला है, कसले एकुमुलेसन गरिरहेको छ कसले डिस्ट्रिब्युसन गरिरहेको छ त्यो कुराहरू हेर्नु होला। लगभग यो रेन्जदेखि फर्किन सक्छ है। यो रेन्ज भनेको लगभग यहाँ हेर्नु, यो ट्रेन्ड लाइनहरू ड्र भएको छ, यो सपोर्टहरूमा टेकेर त्यसपछि बाउन्स ब्याक लिन सक्छ। मोस्ट फोकस गर्नु होला। भर्खरै मात्र एमएससिडीमा बाई सिग्नल दिएको छ, यहाँ क्रस ओभर हुन खोजिरहेको छ, तर सायद यहाँ क्रस ओभर नहुन सक्छ है। र सबै सेक्टरको हामीले एनालाइसिस गऱ्यौँ, राम्रो स्टकहरू पिकअप गर्नुहोला र अवश्य पनि राम्रो स्टकहरू पिकअप गर्दाखेरि त्यति घाटा नहोला है। अरू जुन नन फन्डामेन्टल रूपमा ब्याट रहेको स्क्रिप्टहरूलाई पिकअप गर्नुभन्दा बरु ढिलो कमाउने राम्रो कमाउने स्ट्राटेजी नै बेटर हुनसक्छ। अहिलेको लागि यति नै भन्नु थियो। कुनै सुझाव सल्लाह भए तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते, जय नेपाल।